सह पाणिभ्यां रिङ्गमाणो विजर्हतु। भगवान अब हात पाउ टेकेर हिँड्न सक्ने हुनुभएको छ। अब त परमात्मालाई सम्हालिन सक्नु भएको छ। एकैछिन यहाँ राख्यो, खुर्र फेरि चार हात खुट्टा टेकेर कहाँ गइदिन्छ। नन्द गाउँमा धेरै गाई, नन्द भवनमा गाई बाछाहरू धेरै थिए। जहाँ गाईले मलमूत्र छोड्दछ त्यहीँ गएर हिलोमा खेल्ने, सधैँभरि जताततै लेपन गर्ने। भगवानले बडो विचित्रको लीला गर्न थाल्नुहुन्छ। भगवान घुँडा टेकेर यताउता हिँड्नुहुन्छ। अब नन्द गाउँको भवनमा जो कोही गोपीहरू आउँदथे नि नन्द भवनमा, उनीहरू जान लागेन नि उनीहरूकै पछि लागेर अलिकति परसम्म गइदिने, फेरि अनि त्यहाँबाट आफ्नै आमा लिन आएनन् भने त्यहीँ बसेर रुने, कहिले फर्किएर आउने। यस्ता बडो विचित्रका लीला गर्दै परमात्मा अनन्त कोटि ब्रह्माण्ड नायक मर्त्यलोकमा आएर सबैलाई मन्त्रमुग्ध बनाउँदै बक्सन्छ। ब्रजका ब्रजङ्गनाहरू बडो आनन्दित आह्लादित हुन्छन्। एक दिनको कुरा हो भक्तजन, भगवान अब अलि ठुलो हुनुभएको छ। मैया यशोदा जल भर्नको लागि यमुनामा जानुभएको थियो। त्यही बेलामा घरमा आजको दिन त दासीहरू, सेविकाहरू पनि, गोपीहरू पनि कोही आएका रहेनछन्। अब भगवानले देख्नुभयो मैयाले दिन् भने माखन अड्कलेर दिने, यति खाए अगाउँछ, यहाँभन्दा धेरै खाएपछि पेटमा गडबड हुन्छ। अनि भगवानले देख्नुभयो आज त मैया पनि छैनन्, रोकटोक गर्ने कोही मान्छे पनि छैनन्, एक्लै छु घरमा, गएर आफ्नो रुचि अनुसार पेट भरिने गरेर माखन खानु पर्यो। आनन्द कन्द भगवानको। अनि भित्र माखन राख्ने भण्डार कक्ष थियो भक्तजन। अब करका रूपमा पनि माखनै आउँथ्यो, नन्द बाबाले लगेर बुझाउनु पर्दथ्यो। धेरै माखन थियो। भगवान भित्र प्रवेश गर्नुभयो। नन्द बाबाको भवन बडो विचित्रको थियो, मणिका स्तम्भहरू थिए भनेर पनि वर्णन आउँछ भक्तजन। भित्र जानुभयो, एउटा माखनको हन्डीलाई समात्नुभयो, खुब प्रसन्नतापूर्वक तान्नुभयो। यसरी बसेर अब माखनको हन्डीमा हात हाल्न लागेको बेलामा यसो गरेको त अगाडि नवरत्नको स्तम्भ रहेछ, मणिको खम्ब रहेछ। त्यहाँ आफ्नै प्रतिबिम्बलाई देख्नुभयो परमात्माले। यसो हेर्नुभयो, झसङ्ग कोही छैन भनेको त एउटा बाबु रहेछ। लीला पुरुषोत्तम लीला गर्न थाल्नुहुन्छ। यसरी हेर्नु, उसले पनि यसो गरेर हेर्छ। भगवान्ले भने तिमी को हौ? उसले पनि तिमी को हौ भन्छ। म नन्द रानी यशोदाको लाला हुँ। भगवान्ले भन्ने, ऊ पनि त्यहाँ तिमी कहाँ होइन म हो। उसले तिमी होइन म हो भन्न थाले। छोड, अहिले तिमी को हौ म को हौ अहिले कुरा गरौँला, अहिले कोही नभएको बेला माखन खाऊ है। उसले पनि माखन खाऊ है भन्यो, आफ्नै छाया त हो भक्तजन। अनि भगवान्ले हन्डीभित्र हात हालेर माखन निकालेर एकपटक आफूले भोग लगाइरहन्छ। बोलिए भक्तवत्सल भगवानको। परमात्माले माखन खानुभएको स्तम्भमा उसले पनि खाएको देखियो। माखन खाँदा यहाँ ओठमा बाहिर लाग्यो नि त। भगवान्ले साथी तिम्रो यतातिर माखन लागेको छ, मैया आई भने पिट्ली, छिटो पुछ भनेर पुछ्न लगाउनु भयो। अब यसरी पुछ भनेर सिकाएको झन् गालातिर पो दलियो। आनन्द कन्द भगवानको। प्रतिबिम्बमा आफ्नो मुखमा यता दलिएको छायामा पनि देखियो पुछेकै। ए होइन कि यसरी भनेर हातभरि माखन थियो त्यो मणिमा स्तम्भमा यसो पुस्न लागेको, जताततै माखनले पेरियो। भगवान हाँस्न थाल्नुभयो, तिम्रो मुखभरि माखनलाई मैयाले त तिमीलाई पिट्छ। एकतर्फबाट खुसी पनि हुनुभयो अरे, मैले माखन खाने त्यसले कुटै खाने खुच्चिङ पर्यो। भगवानले बडो अद्भुत लीला गरिरहेको छ। आत्माराम परमात्मा, आत्मासँग रमण गर्ने मेरा भगवान यसरी क्रीडा गर्दै हुनुहुन्थ्यो। मैया यशोदाले छिटो छिटो यमुनामा गएर जल भरेर अनि आउनुभयो। आज त लाला एक्लै छ घरमा, कुनै बदमासी गर्ने हो कि यसो निदाएको मौका पारेर आएको, उठ्यो कि के के गरौँ हँ भनेर मैया छिटो छिटो हतार हतार आउँदा त सुताएको ठाउँमा छोरो छैन। कहाँ गयो खोज्दै आउँदा त यता बैठकमा आएको त गुनगुन गुनगुन आवाज आउँछ, कहाँबाट भनेको यसो कान थापेको त भण्डार कक्षबाट। आमै को रहेछ, कोसँग गफ लगाएको छ, आज त कोही आउँदिन भनेका थिए, को गोपी आएछ कि छिटै कामकाज सकेर आउनुभएछ नन्द बाबा भनेर मैया अब चालो चालो बैठक कक्षबाट भण्डार कक्षसम्म जानुहुन्छ। ढोकाबाट यसरी हेर्नुभएको चिहाएर भक्तजन आफ्नो लाला एक्लै देख्नुभयो। यसो शिरभित्र छिराएर हेर्नुभयो, अरू कोही छैन। फेरि बात यो कोसित गरिरहेको छ त, भगवान कुरा गर्दैन, मिठो छ अरू खान्छौ लौ खाऊ भइरहेछ, अनि आफू पनि खाइरहेछ, खुब खुसी, आज त कोही रोक्नेवाला टोक्नेवाला भयो पुग्यो भन्नेवाला छैन। आनन्दित हुँदै भगवानले माखन भोग लगाइरहनु भएको थियो। मैयालाई अचम्म लाग्यो, होइन यो कान्छो कोसित बोलेको छ। यसो भित्र छिरेर हेर्नुभएको त यताबाट देखेको आफ्नै विग्रह, आफ्नै छाया, स्तम्भमा ऐनामा देखिएको आफ्नै प्रतिबिम्बसँग आफ्नो पुत्रले बात गर्दै उसलाई यति खुवाउँदै आफै खाँदै सबै स्तम्भभरि माखन लेपिएको थियो। आनन्द कन्द भगवानको। मैया यशोदालाई यो भगवानको पहिलो माखन चोरी लीला बडो अद्भुत आनन्द दिने खालको भयो। बडो प्रसन्न हुनुभयो। ओहो मेरो छोरो त ठुलो भएछ, अब आफै निकालेर खाने भएछ। आमाहरूलाई खुसी लाग्छ नि आफै भाँडाबाट माम निकालेर बच्चाहरूले खायो भने। अब भोकले मर्ने भएन, तानेर खोसेर निकालेर खान सक्ने भयो। खुसी हुनुभयो। नजिकै जानुभयो, छ के हुँदैछ यहाँ, थाहा नपाएको जसरी। अब अलिकति डराएको जस्तो गरेर छिटो छिटो मुख पुस्न लगाएर भगवान्लाई भने, मैया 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 के भयो बाबु? ए यसले माखन खाइरहेको, मैले खाएको होइन। पहिले गल्ती गर्यो भने केटाकेटीले के भन्छन् बस्नको लागि, आमा मैले होइन दादाले हो। भगवान कुरा लगाउनुहुन्छ आफ्नै प्रतिबिम्बलाई, आफ्नो छायालाई देखाएर, यसले माखन चोरेको मैया, यसले माखन खाएको मैले होइन। मैयाले भन्नुहुन्छ यसले माखन चोर्यो, यसको नाम को, यो माखन चोर्यो आमा। आनन्द कन्द भगवानको, भगवानको आजदेखि माखन चोर नाम गर्नुभएको छ। ओहो यो माखन चोर रहेछ, यसलाई के पनिसमेन्ट दिनु पर्यो भनिदेऊ त, यसलाई के गर्ने? मैया एकचोटिलाई मेरो माखन चोरलाई छोडिदिनु भन्नुभयो भगवानले। मैया यशोदालाई बडो आफ्नो पुत्रको पहिलो माखन चोरी लीला बडो आनन्द दिने खालको थियो, प्रसन्न हुनुभयो। यो सानो छ तर कस्तो बाटो छ है, कुरा गराउन कति जानेको, मान्छेलाई मुग्ध बनाउन कति जानेको, अनि आफूले गरेको गल्तीबाट बच्न पनि कति बहानाबाजी गर्न जानेको। मैया प्रसन्न हुँदै कन्हैयालाई बोकेर जानुहुन्छ अनि गोपीहरूलाई सखीहरूलाई भन्नुहुन्छ, देख्यो गोपी, आज त मेरो छोरो त ठुलो भएछ, यसरी यसरी पानी लिएर आउँदा त आफै माखन निकालेर खाएको हन्डीबाट, अझ कति बाठो हो, के भन्छ थाहा छ, मैले खाएको होइन यसले खाएको अरे, आफ्नै छाया देखाएर सबै गोपीहरू हाँस्न थाले। मेरा परमात्मा बडो भोले भाले भनेर ब्रजवासी गोपिनीहरूको मन मन्दिरमा विराजमान भइबसेको थियो। देवी देवताले परमात्माको यो लीलाको दर्शन गर्नका लागि युग युगबाट प्रतीक्षा गरेका थिए। मेरा भगवान कहिले धरतीमा आउनुहुन्छ, परमात्माले कहिले यस्ता लीला गरेर हामीलाई मन्त्रमुग्ध बनाउनुहुन्छ। आज देवी देवता हर्षित हुन्छन्, प्रसन्न हुन्छन्। भगवानका प्रत्येक बाल लीलाहरूलाई देवी देवताहरू आकाशमा विराजमान भएर उनीहरूले दर्शन गर्दछन्, प्रसन्न हुन्छन्। अब गोपिनीले थाहा पाए, नन्दलाला हाम्रो घरमा नै आउन्, एकचोटि हाम्रा घरलाई त्यस्तै पवित्र बनाउन, हामीले बनाएका माखनलाई भोग लगाउन भनेर प्रार्थना गर्न थाले। भक्तवत्सल भगवानले भक्तको मनोकामना पुरा गर्नै पर्यो। गोपीले बोलाएका छन्। अब भगवानलाई मैयाले घरबाट बाहिर निक्लिने अनुमति दिनुभएको छैन। भगवान अलि ठुलो हुनुभयो, बलदेवको हातलाई समातेर यसो हिँड्न सक्ने हुनुभयो। अब आमाहरूले अब लड्दैनन्, यस्तै नजिकै नजिकै जान सक्ने भएपछि एउटी घरकी गोपीले काना आ भनेर बोलाएपछि यताबाट मैया यशोदालाई हेरेपछि जान सक्ने हुनुभयो भगवान। गोपीले पहिला पहिला भगवानलाई माखनको लोभ देखाएर बोलाउन थाले, आफ्नो काखमा आऊ, म तिमीलाई माखन खान दिन्छु नि। माखनका लोभी मेरा परमात्मा गोपीको घरमा गोपीको गोदमा जानुहुन्थ्यो। गोपीले सानो टुक्रो माखन दिन्थिन् अनि भगवानले त्यो गोपीको भावलाई स्वीकार गरिबक्सन्थ्यो। अब त भगवानलाई आफ्नो घरको मैयाले दिएको माखन भन्दा गोपीको घरमा बनेको माखन मिठो लाग्न थाल्यो। आनन्द गन्ध भगवानको, लक्ष्मी नारायण भगवानको, श्री मुक्तिनाथ भगवानको। एक दिन पो बोलाएर पडोसीले मिठो चोखो खाना दिन्छ होइन?
कर गरेर पहिलोचोटि दिन्छन्। दोस्रोचोटि मिठो खानेकुरा पाकेको रहेछ, ठ्याक्क अगाडि आयो भने खानुहुन्छ यस्तो बनेको छ भनेर खाए नि ठिकै नखाए नि ठिकै जस्तो पाराले सोध्छन्। तेस्रोचोटि चाहिँ नदेखे झैँ गरेर बरु फुत्त भित्र राख्नु पर्यो, गसी खाउँला भने जस्तो गर्छन्। आनन्द कन्द भगवानको। अब त भगवानलाई त मिठो लागेको छ। गोपी मै पार्यौ माखन निकाल्यौ भनेर सोध्न थाल्नुभयो, दिने कुरा गर्न छोडे। गोपीले पारेको छैन, पारिसके पनि पारेको छैन भन्न थाले। अब भगवानले गोपीले त्यसै दिनेवाला छैन, आफैले कुनै उपाय गर्नु पर्यो भनेर आफै गोपीको घरसम्म भित्र गएर मलाई कस्तो भोक लागेको छ यति देऊ न भनेर माग्न थाल्नुभयो। अब मागिसकेपछि यति दिउँ भनेर थोरै दिन थाले। यस्तै गर्दै गर्दा पछि त मागे पनि दिन छोडे। आनन्द गन्ध भगवानको। घरमा गाई पालेका छन्, मोही पार्छन्, दही जमाएका छन्, दही छ दुध छ, अलिकति पनि दिन्नन्। ए गोपी मै पारेको थियौ है अघि त, न्याउ न यति माग्न थाल्यो कृष्णले। तँलाई दिएर हुन्छ जहिले, हाम्रो कामै मथुरा लानु परेन, बेच्नु परेन, पैसा ल्याउनु परेन, धान चामल किन्नु पर्यो, गहुँ किन्नु पर्यो, खाने वृत्ति नै त्यही छ। गोपिनीहरूको गोपहरूको पेसा भनेकै गाई पाल्ने, दुध दुहुने, दही मही बेच्ने, त्यहीबाट अर्थ आर्जन गर्ने, परिवारको पोषण गर्ने। एक दुई दिन अलग कुरो, तँलाई दिनकै दिन्छु। फेरि थोरै एक कटौरा खाएर अगाएको हुन्थ्यो नि, हन्डी नसकिएसम्म उठ्दै उठ्दैन बसेपछि अझै भनेको छ, अझै भनेको छ। गोपीले लुकाउन थाले। भगवान अब गोपीले दिन्न भन्दा पनि जबरजस्तीले भनेर खान थाल्नुभयो। अब गोपीहरूले नदेख्ने ठाउँमा लुकाउन थाले। कृष्ण आउने बेलामा दहीका ठेकी सेकी उता लुकाउनु पर्यो, ढोका सोका यसो बन्द गरेर बरु अलि पर अन्तै जानु पर्यो। यस्तो गर्न थाले। भगवानले देख्नुभयो भएन, आफै जानु पर्यो, अब बोलाएर खाने दिने होइन। एक दिन मैया यशोदालाई देख्नु बाहिर आउनुभएको, सबै ब्रजवासीले गाई चराएर फुकाएर बाछाहरू फुकाएर वनतिर जान लागेका रहेछन्। अनि भगवानले भने मैया म पनि बाछा हेर्न जाने, नभए त आमाले घरबाट निक्लिनै दिन्ने। आमा म पनि बाछा हेर्न जाने। मैयाले देख्नु सानो 2-3 वर्षको छ, बाछा हेर्न सक्ने शक्ति छैन, जाने होइन बाबु, नाइ नाइ जिद गर्न थाल्नुभयो। अनि मैयाले त सानो बच्चालाई भुलाइन्छ नि, हामीले सानो पुतलीको गुडियाको बाछो ल्याएर गोपहरूले पनि बाछाको घाँटीमा रसी बाँधिदिन्थे, दाम्लो दाम्लो बाँधिदिनु, सानो रसी बाँधिदिनु भयो। अनि हातमा ऊ तिनीहरूले त छडी लिएर गएका छन्, डन्डा पनि चाहियो, सुनको सानो छडी दिनुभयो मैयाले कन्हैयालाई। अब पुतलीको गाईको घाँटीमा रसी बाँधिएको छ डोरो, एउटा हातले डोरो समाएको छ, गाईलाई भुइँमा घिसारेको छ, एउटा हातमा सुनको छडी लिएर गाई चराउनु पर्यो भनेर भगवान नन्द भवनको प्राङ्गणमा घुम्न थाल्नुभयो। मैयाले यहीँ चराऊ है, यो बाछो लिएर बाहिर नजाऊ नि। हुन्छ आमा। त्यही चराएको घुमेको घुमी घुमेको घुमी मैया आफ्नो काम गर्न भित्र जानुभयो। फुत्त भवनको त्यो प्राङ्गणबाट मूलद्वारबाट भगवान बाहिर निक्लिनुभयो। एउटी गोपिनीको घरको ढोका खुल्ला रहेछ भक्तजन। न्यु बाछा चराउने पारेर गोपीको घरभित्र छिर्नु थियो, माखन चोरेर खानु थियो। आनन्द कन्द भगवानको। त्यो बाछो खेलाउनको बाछो लिएर फुत्त भित्र छिर्नुभयो। त्यसपछि अनि त्यहाँबाट सिधै मोही कहाँ पार्छन्, त्यो धार्ने ठेकी राख्ने ठाउँ कहाँ छ सबै थाहा थियो कन्हैयालाई। सिधै उहीँ जानुभयो। त्यहाँ ठेकीमा दही जमाएको रहेछ भक्तजन। फुत्त हात हालिहाल्यो दहीको ठेकीभित्र, यसो निकालेर कप्प खान लागेको। गोपिनी त के गर्न बाहिर गएकी रहेछन्, टुप्लुक्क आइपुग्ने, है कति बेला आयो है यो। गोपीले ठुलो स्वरले भगवानलाई डाँट लगाए। भगवान झसङ्ग भएर यसो हेर्नुभयो, फुत्त एउटा हातमा त बाछो थियो नि, फुत्त खसालिहाल्नुभयो त्यो ठेकीभित्र। हे कृष्ण के गरेको? गोपी बाछो हेर्न आएको। आनन्द गन्ध भगवानको। गोपी अकमकेर बाछो हेर्न आएको। कस्तो बाछो? न मेरो एउटा बाछो छ, अनि त्यो बाछेलाई चराउन आएको। मैया यशोदा, हजुरको छोरो बडो नटखट भएको छ, चञ्चल भएको छ, बदमास भएको छ। के गर छोराले? माताले सोध्नुभयो। बच्चान मुन्छन्, बाछा खोजिदियो।
बाछा खोल्यो भनेर बदमासी गर्यो भनेर भन्न पाइन्छ र? ए मैया त्यसै कहाँ दुहुने बेला भयो भनेर यसो ठेकी लिएर बाहिर गयो, दुहुनुभन्दा पहिले बाछो खोलिदिँदो रहेछ। ठेकी लिएर अब त दुहुने बेला भयो, गाई दुहुनु पर्यो भनेर ठेकी लिएर गयो कि बाछो खोलेर बाछाले दुध खाएर उम्किसकेका हुने रहेछन्, बच्चान हुन्छन्। जुन कुनै समयमा आयो अनि त्यसपछि अब यो दुहुने बेलामा ठिक्क यति बेला गाई दुहुने भनेर त्यही अनुसारले पो बाछो खोलिन्छ त नि हामीले। पहिले आएर बाछो खोलिन्छ, बाछाले सबै दुध खाएर फोनबाट दुध सबै रित्ताएका हुन्छन्। हे कृष्ण के गरेको यस्तो भनेर गाली गर्ने भने त, अनि त्यसपछि उसलाई तैँले यस्तो बदमासी गरिस् भनेर गाली गर्ने भने जिस्काएर हाँसेर हे हे गर्दै जान्छ, उल्टै हामीलाई जिस्काउँछ। रिसायो भने उल्टै उसले उपहास गर्दछ। दही माखनका हन्डीहरू लुकाएर राख्यो, सबै चोरेर खाइदिन्छ। दही खाने मात्र होइन कि आफूले मात्रै खाए त कति नै सकिन्थ्यो र। गाउँभरिका ती केटाकेटीहरूलाई बटुलेर लिएर आउँछ, एउटा झुन्ड नै समूह नै बनाएको छ, सबैलाई लिएर आउँछ। गोपी कस्तो भोक लागेको छ, यति माखन दिन्छौ भनेर भन, एउटा हो कि यति दिन पनि भोकै लागेको होला भनेर दियो कि ए आऊ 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 भन्दा भन्दै 10-15 जनालाई बोलाएर त्यहाँ भरेर बैठकभरि बसाल्छ। ल दिनु यति, यसलाई पनि दिनु यसलाई पनि दिनु भन्दै लाउँछ। तिनीहरूले खाएर पनि लौ त नि केटाकेटी पनि यति खानु भने खाएर रह्यो अगायो भने घरका बाँदरलाई नि बटुलेर लिएर आउँछ, भर्कान बोक्छन्। आफूले खाएर मात्रै भएन, गाउँभरिका केटाकेटीले खाएर मात्रै भएन, वनका बाँदरलाई समेत लिएर आएर माखन खुवाइदिन्छ, नौनी खुवाइदिन्छ, दही खुवाइदिन्छ, दुध खुवाइदिन्छ। अब बाँदरले नि खाएर यति रह्यो भने के गर्छ थाहा छ मैया? विभजति स चेन्नाति भाण्डमिन, भाँडो नै फुटाएर यति रह्यो भने, सबैले खाइपी गरेर यति रह्यो भने भाँडो फुटालेर छिन्न भिन्न पारेर तितर बितर पोखेर छोडेर जान्छ। हजुरको छोराले बडो बदमास भएको छ, यसरी हामीलाई सताउँदछ। मैया यशोदाले पहिलो पटक गोपीका मुखबाट छोराको बदमासीलाई सुन्दै हुनुहुन्छ। अर्की गोपिनी अगाडि आउँछिन्, जुन दिन यो आउँछ हाम्रो घरमा केही भेटाउन, हामी पहिल्यै सावधान भएर लुकाउने ठाउँ लुकाएर राखियो नि, केही भेटेन भने द्रव्य लाभेश गृह कुपितो, एकदम रिसाएर उसले गर्नुपर्ने विध्वंस गरेर बदमासी गरेर जान्छ। केटाकेटी सुतेका छन् भने हुँ गरेर उठाइदिएर, चिमोटेर उठाइदिएर रुवाएर छोडेर जान्छ। अनि केही पनि पाएन भने उसले चाहिँ बदमासी गरेर फोहोर गरेर जान्छ। छोरो बडो बदमास भएको छ, यति बुझ्नुहोस्, हामीलाई निकै सताउँछ, दही माखन चोर्छ, बेला नहुँदै गाईलाई बाछा फुकाएर दुध दही खुवाइदिन्छ। यसरी छोराले हामीलाई दुःख दिएको छ। लामो प्रसङ्ग छ भक्तजन बाललीलाको। आज विवाह पञ्चमी, हामीले सीताराम परमात्माको हिजोका दिनमा कथा सुन्यौँ, आज त अब त्यो प्रसङ्ग छैन। आज सकेसम्म रुक्मिणी विवाह उत्सवलाई सायंकालमा हामीले नजर गर्ने व्यवस्थाका साथ कथालाई अगाडि बढाउनु पर्यो। कथाहरू सबै अवशिष्ट छन्, छुटेका छन्। सायंकालीन रात्रि सत्रमा सकेसम्म हामीले रुक्मिणी र भगवान श्यामसुन्दर परमात्माको आज विवाह उत्सव पनि भएको हुनाले भगवानको विवाह उत्सवलाई मनाउनेछौँ। सोही अनुसार हामीले कथालाई अगाडि बढाइरहेका छौँ। गोपीहरू आएर यशोदा मैयालाई धेरै प्रकारले कुरा लगाउँदछन्। यस्ता प्रकारले कृष्णले हामीलाई दुःख दिन्छन्। मैया यशोदाले भन्नुभयो भगवानलाई यसो हेर्नको भोले अनुहार लाएर न मैया न, मैले बदमासी गरेको छैन, चोरेको छैन, खाएको छैन, गोपी त्यसै झुट बोल्दैछन्। मैयालाई पनि विश्वास लागेन। भर्खरको 5-6 वर्षको छोरो अर्काको घरमा गएर यत्रो विध्वंस गर्ने नचाहिने कुरो। यो केटाले पुग्ने नसक्ने ठाउँमा राखे भए बचिहाल्छ नि। जुन दिन मेरा छोराले बदमासी गरेको तिमीहरूले नग्न हात पक्रेर लिएर आउनेछौ त्यही दिन मैले यसलाई दण्ड दिनेछु भनेर मैया यशोदाले पठाउनुहुन्छ। प्रभावती नाम गरेकी गोपिनीले प्रतिज्ञा गर्छन्, तिम्रा छोरा हाम्रा घरमा आएर माखन नखाएसम्म पेट भर्दैनन्, भरिन्न, तिमी फुर्ती लाउँछौ, भोलि नै समातेर लिएर आउँछ।
प्रभावतीले सबै गोपीहरूको साथमा यशोदा मैयालाई च्यालेन्ज दिएर जान्छन्। अब उनी गइन्, भगवानले लौ त नि तिमीहरूलाई बोलाएर आइदिएको थिएन, अब के दही माखनको कमी भएर खान नपाएर आएको हो र तिमीहरूको घरमा? घरमै 9 लाख गाई थिए भक्तजन नन्द बाबाको घरमा। मैया यशोदाले आफैले आफ्नो पुत्रको लागि माखन निर्माण गर्नुहुन्थ्यो। भगवानको भोगको सबै वस्तु मैया आफैले निर्माण गर्नुहुन्थ्यो। यद्यपि धेरै सेविकाहरू गोपीहरू थिए काम गर्नको लागि। यस्ती मेरी आमाले मेरा लागि तयार गर्नुहुन्छ, अब म जान्न भनेर भगवान त गोपीको घर जानै छोड्नुभयो। अब त त्यही माखन खाने बहानामा त आउँथ्यो, दर्शन त पाइन्थ्यो। भक्त र भगवानको वियोग असह्य हुन्छ नि। गोपीलाई बडो कष्ट हुन थाल्यो। सबैभन्दा धेरै कष्ट प्रभावतीलाई भनेको भयो। उनले झन् त्यत्रो गोपीहरूको झुन्डमा तिम्रो छोरालाई भोलि नै समातेर लिएर आउँछु, माखन चोर्दै गरेको अनि देउली सजाय भनेको। भगवान त नन्द भवनबाट बाहिर निक्लिनु भएन। अब घरमा बसेर प्रार्थना गर्न थालिन्, हे कृष्ण, हे गोपाल, हे गिरिधर, आऊ न, हामीले बनाएका माखन खाऊ न। भक्तले पुकारेपछि भगवान नजाने कुरै भएन। आज 3-4 दिनपछि भगवान नन्द भवनबाट बाहिर निक्लिनु भयो। सबै गोपीको नजर नन्द भवनतर्फ हुन्थ्यो, कति बेला कृष्ण बाहिर निस्किन्छन् अनि हामी उनको दर्शन पाउँछौँ भनेर। बाहिर निक्लिँदा बित्तिकै सबै गोपीहरू खुसी भएर आफ्नो त्यो पिँढीमा कौसीमा आएर भगवानको दर्शन गर्न थाले। भक्तजन, प्रभावती फुत्त भित्र छिरिन्, भित्र गएर ढोका बन्द गरिन्, खिडकी खोलिन् अनि आफू चाहिँ दहीको ठेकीको नजिकै गएर बसिन्। भगवान आउनुभयो। प्रभावतीले यस्तो भनेकी थिइन्, प्रभावतीको घरमा त चाप्ली लागेको रहेछ, उनी नभएको बेलामा कुनै पनि उपायले सबै दही खाएर भाग्नु पर्यो भनेर वरिपरि घुम्नु भएको। झ्याल त खुला रहेछ। पहिला चाहिँ झ्यालमा गिरिल सिरिल हाल्ने चलन थिएन, पल्ला मात्रै वाला झ्याल थियो, पल्ला खुला थियो। भगवान फुत्त भित्र छिर्नुभयो। आनन्द कन्द भगवानको भित्र गएर प्रभावती नभएको बेला दही खान्छु भनेर ठेकी नजिकै बसेर यसो हात ठेकीमा हाल्न लाग्नु भएको थियो, हाली पनि सक्नु भएको थिएन। नजिकै बसेकी प्रभावतीले च्याप्प हात समाएन, अरे कृष्ण, आज मैले यशोदालाई देखाइदिन्छु तिनको छोरो कस्तो छ भनेर। भगवानले भन्नु, गोपी मैले माखन चोरेकै छैन, कतै मेरो शरीरमा माखन लागेकै छैन, म त यहाँ नजिकै बस्दैमा खाएको हुन्छ र। ए त्यस्तो पो कुरो, लौ त नि। प्रभावतीले आफैले ठेकीबाट दही निकालेर भगवानको मुखभरि, हातभरि, शरीरभरि पोतिदिन्छन्। अब हिँड, उनले चाँदो मिलाएकी थिइन् सखीहरूसँग, द्वार खोलिदिन्छन्। प्रभावतीले हात समातेर भगवानलाई अब यशोदा माताको घरतर्फ लिएर जान थाल्नुभयो। भगवानले तिमीले झुट गर्दैछौ, मैले चोरेको होइन भन्दै हुनुहुन्थ्यो। प्रभावतीले लिएर जान्छन्। सबै ब्रजका गोपीहरू पिछा लाग्दछन्, सबै गोप बालकहरू पनि पछि लाग्दछन्। एकचोटिलाई छोडिदेऊ हो गोपी भनेर सबैले भन्दै थिए। प्रभावतीले लिएर जान्छन्। मैया यशोदालाई यशोदा यशोदा भन्दै उनी बोलाउँदै थिइन्। भगवान पहिला नै प्रभावतीको हातलाई छुटाएर प्रभावतीको हातमा उनको पुत्रको हातलाई राखिदिएर भगवान श्री हरि सानो बाटो छोटो बाटो नन्द भवनमा गएर मैयाका साथ बसेर माखन खाँदै हुनुहुन्थ्यो। बाहिरबाट अरे हो गोपी प्रभावतीले आवाज लगाउँछिन्, यशोदा मैया बाहिर आउनुहोस्। माताले कन्हैयालाई माखन खान दिएर त्यहाँ आसनीमा राखेर, बाबु नचलिकन माखन खाऊ, मलाई बाहिर कसले बोलाएर जान्छु है भनेर बाहिर आउनुहुन्छ। प्रभावती खुब गर्वका साथ, अरे यशोदा, मेरो छोराले बदमासी गर्दैन, माखन चोर्दैन भनेकी थियौ नि, आज हेर आफ्नै आँखाले छोरालाई रङ्ग हात समातेर लिएर आएकी छु भन्दै झट्कार्छिन्। मैया आश्चर्यचकित हुनुहुन्छ, छोरोलाई भर्खरै भित्र माखन खान लिएर आएको, यिनी के बोल्दैछिन्? अरे गोपी, कसलाई लिएर आएकी छौ भन्दै हुनुहुन्थ्यो। भित्रबाट मैया भन्दै भगवान फुतुङ्ग बाहिर निक्लिन थाल्नुभयो। गोपी झसङ्ग भइन्, आफूले त कसैले समातिरहेको छ, यसरी घुङ्घट खोलेर यसो हेरे कि त आफ्नो समातेको त आफ्नै पुत्र रहेछ। आनन्द कन्द भगवानको उसको अनुहारैभरि, मुखैभरि, हातैभरि, शरीरभरि त्यो माखन लेपिएको छ। खुब जोडले समातेको अनुहारबाट आँसु सबै कुरा थाहा पाउनुहुन्छ अरे गोपी। आफ्नै घरमा आफ्नै सन्तानले माखन चोरेर खान्छन्, दोष जति मेरो छोरालाई लगाउनु। बुढेसकालमा जन्मिएको एउटा पिन्सोलाई देखिसक्दैनौ तिमीहरूले। मैयाले विभिन्न प्रकारले गाली गर्न थाल्नुभयो। प्रभावती आश्चर्यचकित भइन्, समातेको त यसैलाई हो, कसरी यो आयो बिचमा? दङ्ग परिन्, उनको बुद्धिले चक्कर खायो। अब यशोदा मैयाले आफ्नो कानालाई गोदमा लिएर उता जाँदा यसरी बोक्दा बच्चाको मुख के हुन्छ, यता पर्छ नि, आमा उता फर्केर जाँदा। भगवानले एकचोटि आँखा झिम्काउनु भयो, मुखद्वारा इसारा गर्नुभयो, गोपी देख्यौ, मलाई छोडिदेऊ त, मैले भनेकै थिएँ तिमी नै फस्नेवाला छेउ भनेर, तिमीले मैले भनेको मानिनौ। अर्कोचोटि मैले लीला गर्दा विघ्न गर्यो भने, बाधा गर्यो भने अहिले त छोरोको रूप धारण गरिदिएँ, अर्कोचोटि त पति भएर आइदिन्छु। गोपी झसङ्ग परिन्, खङ्ग्राङ्गै परिन्, न न यस्तो आवाज निकालिन्, अब म केही गर्दिनँ। सबै गोपीले भने प्रभावती के भयो? यो प्रभावती र कृष्णको मात्रै संवाद थियो, कसैलाई यो उनीहरूले बाह्य रूपमा चाहिँ शब्द व्यक्त भएको थिएन, प्रभावतीको वाणी मात्रै सुन्दछन्। आश्चर्यचकित हुन्छन् प्रभावती, त्यहाँबाट जान्छन्। मैया यशोदाले यसरी भगवानका साथ ब्रजमा रहेर आफ्ना दिन बिताउनुहुन्छ। गोपिनीहरूले भगवान श्याम सुन्दर प्रभुका यी लीलाहरूको आस्वादन गरिरहेका छन्। यी ब्रजका गोपिनी भक्तजन सामान्य गोपी थिएनन्, यिनीहरू त 10-12 कल्पसम्म तपस्या गरेका उग्र तपा, हरिधामा, जाबाली, सत्य तपा नाम गरेका तपस्वी ऋषिहरू हुनुहुन्थ्यो। त्यो तपस्या गरेर भगवानलाई प्रसन्न पारेर भगवानको लीला हेर्नका लागि भगवानको प्रेमी भक्त गोपी बनेर ब्रजमा रङ्गवेणी सुभद्रा, सुनन्दा, गङ्गा, माधवी आदि आदि नाम गरेका गोपी बनेर आउनुभएको थियो र परमात्माका ती मधुर लीलालाई आस्वादन गर्न पाउनुभएको थियो।